बर्बाद हुन्छ। त्यसैले अब हामीले सबक सिकाउने बेला आएको छ।
यो लाइभ हो, यसरी गर्नु न, यो लाइभ हो क्या, लाइभ है, लाइभ गरिरहनु है।
हामीले हाम्रा आफन्त, आफ्ना साथीभाइ, इष्टमित्र, छरछिमेकी सबैमा यो भ्रष्टाचारको मुद्दा, यो बेइज्जतीको मुद्दा र यो रसुवा राजनीतिक दलले गरेको अन्याय र अत्याचारका मुद्दाहरूलाई जनसमक्ष पुर्याउन आवश्यक छ। त्यसै सन्दर्भमा नेपाली काँग्रेस बीपी पार्टीले अर्थात् बीपी काङ्ग्रेसले आफ्नो प्रचारात्मक अभियानलाई लिएर आएको हो। यही सन्देश यहाँहरूको बिचमा राख्दै म माइक्रोफोन उद्धव समितिलाई हस्तान्तरण गर्दछु।
त्यो भाइहरूलाई पनि ल्याऊ पर्दा।
हस्त धन्यवाद। जय नेपाल, जय बीपी।
धन्यवाद। जय नेपाल, जय बीपी। अब त्यसै गरी आफ्नो यस प्रचारात्मक समयमा नेपाली काँग्रेस बीपीको सामुदायिक भनाइसहित आफ्ना भनाइ राखिदिनु हुन, माझ राखिदिनु हुन नेपाली काँग्रेस बीपी पार्टीका केन्द्रीय सदस्य श्री इन्जिनियर हुकुमबहादुर तमाङज्यूलाई अनुरोध गर्दछु।
एकछिन समातिनु, लाइभ हो यो। धन्यवाद हाम्रो सुशील सरलाई र यहाँ हाम्रो कार्यक्रमको सभापति हाम्रो नेवा सर र हाम्रो पार्टीको उपसभापति पुष्प पराजुलीलाई पनि विशेष धन्यवाद। यहाँ हामीहरू आज तपाईँको रसुवा जिल्लामा तपाईँको विभिन्न हाम्रो कार्यक्रमको सिलसिलामा हामी यहाँ आएका छौँ र कति भाइ साथीहरूले यहाँ के सोचिरहनु भएको छ भने यो हाम्रो पार्टीको प्रचारको लागि हो भनेर सोचिरहनु भएको छ। हामी यो पार्टीको प्रचारको लागि होइन, अहिले यो हाम्रो देशको लागि गर्न खोजेको ठुलो देशद्रोहीको लागि भएको भजोमा रहेको एमसिसीको विरोधमा लागेको हामी आएको। यो एमसिसीको लागि हामीले यो खारिज गर्नुपर्छ र एमसिसीको बारेमा हामी विरोध गर्नुपर्छ। र यो अहिले हेर्नुहोस्, तपाईँको हाम्रो राफाको माटोमा 400 रोपनी एमसिसीले जग्गा खरिद गरिसकेको छ। भोलि यहाँ एमसिसी पारित भयो भने सबैभन्दा पहिलो प्राथमिकता, सबैभन्दा पहिलो ध्वस्त तपाईँको रसुवा गढी हुनेवाला छ। त्यसैले हामीले यो रसुवालाई पहिलो प्राथमिकता दिएर अब हामीले भन्न खोजेको यो पार्टीको मुख्य एजेन्डा भनेको के हो, हामीले एमसिसी विरोध गर्नुपर्छ। एमसिसीलाई हामीले पारित गर्नु दिनु हुँदैन। हाम्रो देशमा, हाम्रो ठाउँमा विदेशीको कानुन लागू गर्नु हुँदैन। त्यसैले हामीहरूले यो जति पनि यहाँ पार्टीका जति पनि आउनु साथीहरू आउनुभएको छ, मात्र यो हाम्रो कुनै हाम्रो पार्टीको चुनावीको लागि प्रचार होइन यो। त्यसैले हामीले यो रसुवामा बस्नुभएका सम्पूर्ण दाजुभाइको सुरक्षाको लागि, भोलिको यहाँ सन्ततिको लागि र भोलिको भविष्यको लागि हामीहरू एमसिसी विरोधको लागि हामी यहाँ उपस्थित भएका हौँ। त्यसैले हामीहरूलाई कसैले पनि तपाईँले नराम्रो सोचेर अथवा अन्यत्र सोचेर तपाईँहरू बसिरहनु भएको छ भने आज हाम्रो गल्तीले भोलि हाम्रो सन्ततिले दुःख पाउनेवाला छन्। किन आज हामीले विरोध गरेनौँ भने भोलि हाम्रो यो छोराछोरीले पनि यो अमेरिकाको नियम कानुन हाम्रो यहाँ लागू हुनेवाला छन् र यो नियम कानुन हाम्रो लागू भयो भने भोलि हामीहरूको यो हामी अहिले जसरी खुलेर हिँड्न सकेका छौँ, जसरी बोल्न सकेका छौँ, त्यो बोल्ने अधिकार हाम्रो यो विदेशीको हातमा हुनेछ। त्यसैले आज हामी यहाँ तपाईँको मुख्य एजेन्डाको रूपमा एमसिसी विरोधीको रूपमा हामी यहाँ आएका छौँ। कुनै पार्टीको एजेन्डा लिएर भन्दा पनि सबैभन्दा ठुलो एजेन्डा भनेको हाम्रो एमसिसी विरोधी हो। एमसिसीको लागि हामीले खारिज गर्नुपर्छ र यहाँ तपाईँको कोही अब एमसिसीको काम यहाँ कारवाही भयो भने सबैभन्दा ठुलो द्वन्द्व, सबैभन्दा ठुलो खतरा हाम्रो यो रसुवा गढीलाई हुनेछ। त्यसैले अहिलेको यो हाम्रो यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो पत्रकारको फोन आइरहेछ, आउनु त पत्रकारको।
धन्यवाद। त्यसै गरी नेपाली काँग्रेस बीपी म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुशील भाइ। आज यस विरोध
फोन आइरह भन्नुभयो,
त्यो पत्रकारको फोन आएको थियो कि।
सभाका
हो,
रसुवा जिल्लाका सभापति श्री टसी लामाज्यू र केन्द्रीय कार्यालयमा खटिनुभएका हाम्रा उपसभापति पुष्पा पराजुलीज्यू लगायत सम्पूर्ण केन्द्रीय साथी पदाधिकारीज्यूहरूलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले नबोले पनि हुन्छ, सिधिहाल्यो नि यति बोलेपछि होइन सर।
र आज रसुवाको धुन्चेमा आएर यो सानो जत्थाले के कार्यक्रम गर्दैछ भन्ने कुराहरू यहाँका बासिन्दाहरूलाई अचम्म लागिरहनु भएको होला।
केशव पौडेल आइरह हो।
र यो नेपाली काँग्रेस हो रहेछ भन्ने कुरा नि तपाईँहरूलाई मनमा लाग्नु भएको होला। तर यो आजको कार्यक्रम नेपाली काङ्ग्रेसको होइन, नेपाली काँग्रेस बीपीको कार्यक्रम हो। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। नेपाली काँग्रेस बीपीले किन यो राष्ट्रिय अभियान चलायो भन्दाखेरि हामीले आज देशमा तपाई हामीले भोट हालेर पठाएका ठुलो पार्टीका शीर्ष नेताहरूले हामीले के परिकल्पना गरेका थियौँ भने हाम्रो देश बनाउँछ, हाम्रो जिल्ला बनाउँछ भनेर हामीले त्यस्तो परिकल्पना गरेर हामीले चाहिँ तपाईँ हामीले दुःख गरेर भोट हालेर पठाएको थियौँ। आज विडम्बना, आज हामीलाई दुःख लागिरहेको छ। देशका ठुला राजनीतिक दलहरूले देश बेच्ने अवस्थामा पुगेको हुनाले अब हामी खबरदारी गर्नुको लागि हामी यो रसुवाको धुन्चेमा आएर हामीले यो एउटा चाहिँ प्रचार कार्यक्रम गरिरहेको हो। आदरणीय धुन्चेका आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरू, के साँच्चीकै यो एमसिसी भन्ने पास गर्दाखेरि हुन्छ कि हुँदैन? तपाईँ हामी यहाँका जनताहरूसँग, हामी यहाँका आमा बाबु दाजुभाइ दिदीबहिनीहरूसँग राय सल्लाह सुझाव लिन आएको हो। त्यसैले हामीलाई तपाईँहरूले अमूल्य सुझाव दिनु हुनेछ भन्ने कुरा म आशावादी पनि छु। किनभने हाम्रो निष्कर्ष, नेपाली काँग्रेस बीपीको निष्कर्ष के भयो भने एमसिसी परियोजना एकदमै घातक अवस्थामा पुगेको हुनाले हामीले विरोध गर्दै हिँडेको हो। त्यसकारणले यहाँका सम्पूर्ण रसुवाका धुन्चेका आमा बाबु दाजुभाइ दिदीबहिनीहरू के भन्न चाहन्छु भने हाम्रो बुझाइ चाहिँ यो एमसिसी पास भयो भने सबभन्दा पहिला चपेटमा पर्ने, सबभन्दा दुःखमा पर्ने भनेको रसुवावासी हो। रसुवावासीलाई खासै यो एमसिसीले सहयोग गर्दैन भन्ने कुरा हाम्रो पार्टीको बुझाइ हो। त्यसैले हामीले आज यो चोकमा आएर तपाईँहरूको कान कानमा, घर घरमा सबै साथीभाइहरूसँग पुर्याउनुको लागि हामीले यो एउटा विरोध कार्यक्रम गरिरहेको छ। आदरणीय जनसमुदायहरू, आदरणीय धुन्चेवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, यो एमसिसी साँच्चीकै पास गर्नु लायक छ कि छैन तपाईँहरूले भनिदिनुहोस्। यदि तपाईँहरूले पास गर्नुहुन्न भन्यो भने यसको विरुद्धमा हामी एक लौटी भएर हामी लाग्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यदि त्यो पास गर्नुपर्छ भन्ने खालको भयो भने हामी पनि विरोध गर्दैनौँ। त्यस कारणले तपाईँहरूको राय सल्लाह सुझाव हामीले मागेको हो। आदरणीय धुन्चेवासीज्यूहरू, म सबैलाई यहीँबाट म भन्न चाहन्छु, हामी साँच्चीकै हाम्रो पार्टीले फेरि पनि म भन्न चाहन्छु, एमसिसी पास भयो भने तपाईँ हामी सबभन्दा पहिला मारमा पर्छ, तपाईँ हामी पहिला सबभन्दा चपेटामा पर्छ, तपाईँ हामीले दुःख पाउने हो। सुख त केवल तपाईँ हामीले भोट हालेर पठाएका ती ठुला नेताले मात्रै पाउँछ। किनभने एमसिसीबाट ल्याएको पैसा अकुत खाएर उनीहरू चाहिँ विदेश अमेरिका पलायन हुने अवस्थामा छ। त्यसैले हामीले भनिरहेको छ, सम्पूर्ण धुन्चेवासीहरू, सम्पूर्ण रसुवावासीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि एमसिसी विरुद्धमा, यदि एमसिसी खराब छ भने तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामी तिनीहरूको भण्डाफोर गरेर तिनीहरूलाई निर्मूल पारेर हामी एमसिसी हामी चाहिँ कुनै हालतमा पास गर्नु दिनेवाला छैनौँ। त्यस कारणले सम्पूर्ण म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, नेपाली काँग्रेस बीपी अब राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, हामी बीपीको विचार सिद्धान्तमा अडिग भएर सबै जात जाति भाषा भाषी धर्म सबै संस्कृतिलाई जोगाउने हाम्रो अभियान हो। हामी किनभने म एउटा गुरुङको छोरा हो, तर म बुद्ध भगवान मान्छु, तर किन मैले हिन्दू राष्ट्र हुनुपर्छ भन्यो भने तपाईँ हामीलाई जगेरा गरेर तपाईँ हामीलाई सम्मान गर्ने त पार्टी त हाम्रो धर्म संस्कृति नै हो रहेछ नि। त्यस कारणले यो धर्म संस्कृति जोगाउनुको लागि पहिला सबभन्दा पहिला हामी राष्ट्रियता जोगाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्र भयो भने तपाईँ हामी रहन्छ, हामी हरेक जात जाति रहन्छ, भाषा भाषी रहन्छ, धर्म संस्कृति रहन्छ, हरेक सुरक्षा निकाय हुन्छ, हरेक आफ्नो आफ्नो धर्म उयसहरू लिएर हिँड्न सकिन्छ। यदि यो राष्ट्र नेपाल भएन भने तपाईँ हामी के हामी अर्काको शरणार्थी हुनुपर्छ कि विदेशीको गुलामी गरेर हिँड्नुपर्छ? त्यस कारणले सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई म यसै स्थानबाट भन्न चाहन्छु कि साँच्चीकै एमसिसी विरुद्ध छ, एमसिसी गलत छ भने तपाईँहरूले हामीलाई भन्नुहोस्। हामी यसको बारेमा हामी भोलि पछि पास हुने, पास गर्ने लागे पनि एमसिसी हामी अब चाहिँ सिंहदरबारमा गएर, हामी चाहिँ बानेश्वरमा गएर हामी यी चोर दलाल, चोर एकदम भ्रष्टाचारी यिनीहरूलाई हामी कटघरामा उभ्याउनेछौँ, हामी चाहिँ यिनीहरूलाई दण्ड सजाय दिनेछौँ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। त्यसैले आदरणीय म यहाँका सम्पूर्ण चाहिँ आमा बाबु दाजुभाइ दिदीबहिनी अथवा सुरक्षा निकायका सम्पूर्ण टिमहरूलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु।
यदि नेपाल एमसीसी पास भयो भने, विदेशीको हातमा चाहिँ नेपाल गयो भने तपाईँहरू सुरक्षाकर्मी पनि यसरी बस्नु पाउनुहुन्न। तपाईँहरू अर्काले गरेको विरोध, अर्काले गरेको कार्यक्रम, अर्काले गरेको जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरूले अहिले हेरेर बस्नुहुन्न भाइ, तपाईँहरूको कुनै हैसियत हुनेवाला छैन। त्यसैले हाम्रो पार्टीको निर्णय हो, एमसीसी खारेज हुनुपर्छ, एमसीसी फिर्ता गर्नुपर्छ कुनै हालतमा।
बत्ती।
बत्ती गयो।
ल
त्यहाँको विद्युत प्राधिकरणले असहयोग गर्यो क्या।
त्यसकारणले आदरणीय साथीहरू, हाम्रो प्राविधिक गडबडको कारणले हामीले अलिकति अब धेरै कुराहरू म धेरै कुराहरू राख्नु पनि चाहदिनँ, किनभने अर्कोचोटि फेरि आएर हामी तपाईँ घर दैलो कार्यक्रम गर्नेछौँ। त्यतिखेरसम्मको लागि म आज यो धुन्चेबाट म चाहिँ यो कार्यक्रमबाट बिदा हुन्छु। हस् त, जय नेपाल, जय बिपी।
ल ल होइन, भइहाल्यो।
बत्ती
त्यहाँ लाइन छुट्यो कि हेर्नु त।
त्यो बिचमा हेर्नु त सानो।
आयो, त्यो आउँछ त्यही लाइन मिलेन।
लाइन
होइन, लाइन मिलेन।
लाइन मिल्नु।
ल ल भन्नु न। अब लाइन आछ, समस्या होइन, यताको समस्या होइन, यताको समस्या हो। ल ल आछ, लाइन आछ आछ। त्यहाँ ठिक छ, त्यहाँ ठिक छ। ल भएन भएन, ल अनि हाम्रो यहाँ समस्या आयो, यहीँ माइकमा समस्या हो। छोडिदिनु। ल ल
अब जति खोक्नु हाम्रो श्याम सरले खोकिहाल्नु भयो नि।
ल
ल ल घोषणा गरिदिनुहोस्।
माइक कस्तो त्यो किन भन्दा त्यो हातै माइक भएको
होइन होइन, त्यहाँ ठिक छ अहिले, गर्नु न।
एकछिन भन्नु।
होइन, एकैछिन, एकैछिन, एकैछिन।
यसले काम दिएन भने त्यसले काम दिन्छ। अलिकति राम्रो भइरहेको छ अब।
ए पसलै बन्द गरेर बन्द बेला
भयो।
2 मिनट है सर। आज हामीले एउटा महत्त्वपूर्ण काम पनि गर्नु गइरहेको अवस्था छ। हामीले नुवाकोट के अरे रसुवा जिल्लामा हामीले एउटा कार्य समिति पनि हामीले यहाँबाट घोषणा गर्ने योजना गरेको छौँ। हामीले अहिले जिल्लाका हाम्रो जिल्ला सभापति हुनु त हामीले चाहिँ पहिल्यै पत्र दिइसकेको अवस्था थियो, तर पनि हामीले रसुवामा धुन्चेमै गएर हामीले चाहिँ एउटा घोषणा गरिदिउँ भनेर हामीले चाहिँ जिल्ला समिति पनि हामीले चाहिँ जिल्ला सभापति घोषणा गर्ने योजना हामीले गरेको छ। त्यस कारणले हामी जिल्ला सभापति टसी लामाज्यूलाई खाता लाएर चाहिँ तपाईँ सम्मान गरिदिनु हुन हाम्रो पार्टीका उपसभापति श्री पुष्पराज पराजुलीज्यूलाई अनुरोध गर्दछु।
ए ल, हार्दिक बधाई छ।
धन्यवाद।
ल पहिले भइसक्यो है।
त्यसै गरी प्रदेश कको सभापति अथवा संयोजक श्री घ्याचोकज्यूलाई चाहिँ घ्याचोक तामाङज्यूलाई पनि हामीले चाहिँ संयोजक तोकेको अवस्था छ। त्यो उहाँलाई पनि हामीले सभापति के अरे खाता लाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद पुष्पाज्यू उपसभापतिज्यू।
बहिनीलाई लाउनु पर्यो, बहिनी आउनु भएन खै त।
धन्यवाद।
हाम्रो केन्द्रीय सदस्य तथा रसुवा जिल्लाका केन्द्रीय प्रतिनिधि श्यामबहादुर गुरुङज्यूले नुवाकोट जिल्ला कार्य समितिको रसुवा जिल्ला कार्य समितिले स्थान घोषणा समेत गरेर गइसक्नु भएको छ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो पालीको धारणासहित आफ्नो भनाइ राखिदिनु हुन नेपाली काँग्रेस बीपीका केन्द्रीय उपसभापति तथा बागमती प्रदेशका केन्द्रीय प्रतिनिधि श्री पुष्पराज पराजुलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद केन्द्रीय कार्यालय सचिव सुशील वाग्लेलाई। आज नेपाली काँग्रेस बीपीले सुरु गरेको प्रचारात्मक अभियानको क्रममा रसुवा जिल्लाको यो धुन्चे बजारमा आयोजित यस प्रचारात्मक सभाका सभापतिज्यू, बीपी कङ्ग्रेसका केन्द्रीय सदस्य साथीहरू र यस धुन्चे बजारमा रहनुभएका सम्पूर्ण आदरणीय यस धुन्चे बजार रसुवावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज
यहाँको त्यो सूर्यमुखी भन्ने जात चाहिँ एउटा जातै हो। हामी चाहिँ खास धन्यवाद, ल बधाई छ तपाईँहरूलाई।
हामीले तपाईँहरूका बीचमा मुलुकको राजनीतिक नेतृत्व, विशेष गरेर अहिलेको सत्तारूढ दल र प्रमुख प्रतिपक्ष यो मुलुकका समस्या समाधानका लागि गम्भीर भएनन्, गम्भीर बन्नका लागि र बनाउने बाटोलाई
होइन, यो औपचारिकता यहाँ जुन तपाईँको गाउँ एरिया हो, तपाईँले अब यहीँ बसेर चाहिँ कमसेकम माहौल त बनाउनु पर्यो। मैले बुझेको चाहिँ तपाईँले त्यो माहौल बनायो भने जहिले नि यति नै मात्र मान्छे जहाँ सङ्गठन हुँदैन त्यहाँ कहिले पनि फस्टाउँदैन। सङ्गठन
प्रेरित गर्नका लागि हामीले आज यहाँ एउटा प्रचारात्मक सभा मार्फत यो सरकारका कमजोरी र हामी नेपाली जनताको दायित्वको विषयमा हामीले आज तपाईँहरूका बीचमा यो सडकमै र सानो स्केलमा भए पनि जानकारी गराउने उद्देश्यले हाम्रो यो कार्यक्रम अगाडि बढिरहेको छ। मैले धेरै लामो समय नलिएर विशेष गरेर अहिलेको सरकार लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतीय अतिक्रमण, भारतले बाटो निर्माण गर्दा पनि अहिलेको सरकार र प्रमुख प्रतिपक्ष चुप लागेर बसेको जो अवस्था छ, यसका बारेमा यो नेपाल र नेपाली जनताको प्रतिको बेइमानी हो र नेपाली जनताको नाउँमा बनेको सरकार नेपालको हक हितका बारेमा आज भारतका सामु एक शब्द बोल्न पनि नसक्ने, दुई अक्षर लेख्न पनि नसक्ने अवस्थामा जो नेपालको अहिलेको वर्तमान सरकार रहेको छ, हामी सबैभन्दा पहिला नेपालको सरकारले जो लिपुलेख लिम्पियाधुरामाथि भएको अतिक्रमणका विरुद्ध न्यूनतम कर्तव्य पनि निर्वाह नगरेकोमा नेपाली काँग्रेस बीपी यो सरकारको घोर निन्दा एवं भर्त्सना गर्दछ।
मैले देखाने बेलामा जहिले पनि त्यो राष्ट्र राष्ट्रघात भन्ने छ नि, त्यही ठुलो अक्षर देखेँ म। त्यो माथि देख्यो त्यही पढाइ देख्दै देखाएको त्यसले मात्रै
त्यस्तै यो मुलुकको प्रमुख प्रतिपक्ष जसले यो मुलुकको नक्सा हाम्रो नेतृत्वमा आयो भनेर भन्ने केपी ओलीजीले यो अवस्थामा जो अहिले लिपुलेख लिम्पियाधुरामाथि भइरहेको अतिक्रमणमा अहिले चुप लागेर बस्नु र त्यसका विरुद्धमा सरकारलाई खबरदारी गर्ने र गम्तीमा जनतालाई चाहिँ आह्वान गर्न सडक प्रदर्शन गर्ने खालको काम नगरेर जुन खालको मूकदर्शक बनेको छ, यसका लागि पनि हामी प्रमुख प्रतिपक्ष दल जुन भाषणमा मात्र होइन कर्म गर्ने क्रममा चुकेको छ र हामीले आज प्रमुख प्रतिपक्ष दलले पनि जो जनताको भावना विपरीत आज जनताको मुद्दालाई बोल्न नसकेको कुरामा नेपाली काँग्रेस बीपीले खेद प्रकट गर्दछ। त्यति मात्र होइन, नेपाली काँग्रेस बीपी केपी ओलीजीले आफ्नो सत्ता लम्ब्याउनका लागि पाठ्यक्रममा समावेश गर्न खोजिएको नयाँ नक्सा समावेश गरिसकेको पुस्तकहरूलाई पाठ्यक्रमलाई डिसमिस गरेर भारतीय सरकारका प्रति जुन खालको आफ्नो एउटा भक्तिभाव प्रकट गर्नुभयो, यसका लागि पनि नेपाली काँग्रेस बीपी उहाँले नक्कली राष्ट्रवादको चरित्र पटक पटक प्रस्तुत गर्दै आउनुभएको छ। पटक पटक नेपाली जनताका बीचमा नक्कली राष्ट्रवादको अभिव्यक्ति दिने, अभिव्यक्ति मात्र होइन कर्म पनि गर्ने र नेपाली जनतालाई धोका दिने खालको काम केपी ओलीबाट टनकपुर प्रकरणदेखि लिएर अहिलेको नयाँ पाठ्यक्रममा नयाँ नक्सा समावेश गर्ने क्रमसँग जो केपी ओलीजीले जुन ढङ्गको घात गरेका छन्, यस्तो घात गर्ने नेतृत्वलाई अब नेपालको राजनीतिक नेतृत्वबाट विस्थापित गर्न नेपाली जनता सतर्क बन्नुपर्छ। जो नेपालको राजनीतिक नेतृत्वमा पटक पटक नेपाली जनतालाई ढाँट्ने र पटक पटक नेपाली जनताका विरुद्ध विदेशीका सामु घोडा टेक्ने यस्तो प्रकृतिको नेतृत्वबाट यो मुलुकको स्वाभिमान र यो मुलुकको राष्ट्रिय चरित्र, यो मुलुकको सार्वभौमिकता सुरक्षित हुन सक्दैन। त्यसैले नेपाली जनता यसका बारेमा गम्भीर बन्नुपर्छ भन्ने आग्रह गर्न पनि आज हामी तपाईँहरूका बीचमा आएका छौँ। त्यति मात्र होइन, निर्दोष नेपाली जनताको छातीमा गोली हान्ने र अहिले आफूलाई अकुत सम्पत्ति आर्जन गरेर क्यान्टोनमेन्टमा लडाकुको नाउँमा राज्यको तर्फबाट उपलब्ध गराइएको पैसा समेत पनि आज लडाकुहरूलाई नदिएर आफैले झ्वाम मार्ने प्रचण्ड लगायत बाबुरामहरूलाई पनि हाम्रो नेपाली काँग्रेस बीपीले उनीहरूलाई अविलम्ब तिमीहरूले अयोग्य लडाकुको नाममा जो सम्पत्ति राज्य कोषबाट लिएका छौ त्यो कोष अविलम्ब राज्य कोषमा फिर्ता गर, कि सम्बन्धित लडाकुलाई त्यो प्रदान गर, अन्यथा तिमीहरूलाई नेपाली जनताले अब फेरि भोलि जनताका बिचमा जान त्यो नेपाली जनताले अनुमोदन गर्नु हुँदैन भन्ने खालको दृष्टिकोण पनि आज हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्न खोजेका छौँ। त्यति मात्र होइन, यो मुलुकको ललिता निवास प्रकरणमा माधव नेपालजी जहाँ प्रधानमन्त्री निवास छ, प्रधान आफै बसेको निवास समेत पनि के अरे बेच्ने प्रधानमन्त्री माधव कुमार नेपालजी जो मान्छे अहिले कारवाहीको अख्तियारको कारवाहीको दायराबाट बाहिर राखेको छ, हामी आग्रह गर्न चाहन्छौँ जसले नीतिगत रूपमा बालुवाटार ललिता निवास को जग्गा बेचबिखन गरेको छ, यस्तो व्यक्तित्वलाई अख्तियारको कारवाहीको दायराभित्र ल्याइनुपर्छ। जबसम्म प्रधानमन्त्रीहरूलाई अख्तियारको दायराभित्र ल्याएर उनीहरूले आर्जन गरेको भ्रष्टाचार गरेको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने अभियान जबसम्म सुरु गर्न सक्दैनौँ तबसम्म नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन सक्ने सम्भावना पनि छैन।
हेलो, ए बाबु, ए नमस्कार बाबु, के छ, कहाँ हो अहिले के?
त्यसैले नेपाली काँग्रेस बीपीको एउटा आह्वान रहेको छ, मुलुकका सम्पूर्ण प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र उनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ र उनीहरूलाई नै म भ्रष्टाचारको मूल नायक हुन्, उनीहरूलाई अख्तियारको दायराभित्र ल्याउनुपर्छ भन्ने बीपी कङ्ग्रेसको धारणा पनि रहेको छ।
ए त्यही त मैले तिम्रो नाम बिर्सेछु क्या, यहाँ मैले सेभ गरेर के अरे तिम्रो नाम?
यति मात्र होइन, अहिले न्यायिक सर्वोच्च अदालतभित्र प्रधान न्यायाधीश, न्यायाधीशदेखि लिएर वरिष्ठ अधिवक्ताहरू भ्रष्टाचार र सेटिङमा आज अदालतका निर्णयहरू हुने गरेका छन् भन्ने कुरो खुलेको छ।
सोनाम मगर हो त?
त्यसैले आज अदालतभित्र भएका जो भ्रष्टाचारको छानबिन गरेर न्यायिक आयोग गठन गरेर भ्रष्टाचार गर्ने चाहे प्रधान न्यायाधीश हुन् चाहे न्यायाधीश हुन्, ती सबैलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। जबसम्म भ्रष्टाचार न्यायालय जस्तो क्षेत्रमा पनि आज भ्रष्टाचार भइरहेको छ, यो सरकार मुख दर्शक बनेको छ, त्यहाँ गाई जात्रा चलिरहेको छ। त्यसैले अहिलेको सरकार यो मुलुकलाई सुशासन दिने क्रममा, मुलुकमा कानुनी शासनलाई प्रयोग गर्ने क्रममा यो सरकार पूर्णतः असफल भएको छ। त्यसैले यो सरकारमा बसेका अहिलेको सत्तापक्षी जुन ढङ्गले सरकारलाई सुशासन दिन न्यूनतम कानुनी शासनलाई पुरा गर्ने क्रममा पूर्णतः जुन ढङ्गले असफल भएको छ, यसले मुलुक असफलताको दिशातर्फ उन्मुख भएको पनि हाम्रो निष्कर्ष छ। त्यसै गरेर अहिले एमसिसीको प्रकरणमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, एमसिसी जो अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालमा आउन खोजेको छ, त्यो कुरालाई आज अमेरिकाले आफ्नो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनेर भनिरहेको छ। तर नेपालका काँग्रेस र नेकपा एमालेका नेताहरू इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन, नेपाललाई आएको अनुदान हो, सहयोग हो भनेर व्याख्या गर्ने क्रममा अपव्याख्या गरेर आज नेपाली जनतालाई भुल भुलाइमा पारिरहेका छन्। जसले आज अमेरिकाले जुन ढङ्गको इन्डो पेसिफिक रणनीतिको हिसाबमा नेपालको भूमिलाई प्रयोग गरेर चाइना र भारतको विरुद्ध नेपालको भूमि प्रयोग गर्न आफ्नो दृष्टिकोणलाई लाद्नलाई जुन ढङ्गको एमसिसीलाई अगाडि बढाइरहेको छ, नेपाली काँग्रेस बीपी नेपाल अमेरिकाले दिएको अनुदान सहित लिन तयार छ, तर उनीहरूको इन्डो पेसिफिक ढङ्गले रणनीतिक हिसाबमा जो नेपालको भूमि कुनै पनि शक्ति राष्ट्रका लागि क्रीडास्थल बन्न नेपाली काँग्रेस बीपी तयार छैन, नेपाली जनता तयार छैन। र अहिलेको सरकारले नेपाललाई जसरी अन्तर्राष्ट्रिय क्रीडास्थल बन्नका लागि, नेपालको भूमि अन्तर्राष्ट्रिय युद्धस्थल बनाउनका लागि जो विदेशी शक्तिहरू क्रियाशील भइरहेका छन्, यसतर्फ नेपाली जनताको ध्यानाकृष्ट हुन जरुरी भइसकेको छ। त्यसैले नेपाली काँग्रेस बीपी भन्छ एमसिसीका गलत सम्झौतालाई खारेज नगरिकन त्यसलाई पास गर्नु हुँदैन र अमेरिका गलत प्रावधानलाई खारेज गर्न तयार छैन, तसर्थ एमसिसी कुनै पनि हालतमा पास गरिनु हुँदैन भन्ने नेपाली काँग्रेस बीपीको धारणा छ। यदि पास गरेर अहिले पास गर्ने क्रममा आज विश्व ध्रुवीकृत भइसकेको छ। आज एमसिसी पास गर्न हुने र नहुने नेपाली जनता मात्र होइन, आज रसियादेखि लिएर कई विदेशी शक्तिहरू यदि एमसिसी पास गरेर यदि नेपाल अमेरिकाको सहयोगी राष्ट्रको रूपमा, सदस्य राष्ट्रको रूपमा जान खोज्यो भने हाम्रो तर्फबाट सहयोग हुँदैन भनेर हामीले दिए आएको सहयोग पनि हामी कटौती गर्छौँ भनेर आज अमेरिकाभन्दा बाहेकको सहयोगका शक्ति राष्ट्रहरूले भन्न थालिसक्यो भने अर्को अमेरिकाले यदि एमसिसी पास गरेनौ भने हामी तिमीहरूलाई दिने सहयोग सबै कटौती गर्छौँ भनेर आज अमेरिकाले धम्की पनि दिइसकेको छ। यसरी नेपाललाई विदेशीहरूबाट आउने जुन नेपाल आउने जो सहयोग छ त्यो सबैलाई कटौती गर्न सक्ने सम्भावना तपाईँ मुलुक अगाडि बढिसकेको छ। आज एमसिसी पास गर्दा पनि सुख नआउने, एमसिसी पास नगरे पनि सुख नआउने जो अवस्था अहिलेको नेपाली काँग्रेस र नेकपा एमाले मुलुकलाई यो अवस्थामा पुर्याएको छ। त्यसैले अब काँग्रेस र नेकपा एमाले अहिलेको सरकारमा रहिरहने हो, सत्तापक्ष र प्रतिपक्ष रहिरहने भने नेपाल द्वन्द्वग्रस्त भूमिको रूपमा रूपान्तरण हुने अवस्थामा पुगिसक्यो। तसर्थ समयमै नेपाली जनताले अब एमसिसीको तत्काल खारेजी लगायत यो मुलुकको भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि तयारी रहनको लागि आह्वान गर्ने लगायत यो मुलुकमा राष्ट्रवादी सम्पूर्ण शक्तिहरूको बीचमा एकता जरुरी छ। जबसम्म नेपालमा राष्ट्रवादी शक्तिहरूको बीचमा एकता हुँदैन, आज विदेशीहरू कहिले राजालाई प्रयोग गरेका छन्, कहिले राजनीतिक दललाई प्रयोग गरेर नेपालमा जहिले सुकै पनि द्वन्द्व निर्माण गरिरहेका छन्। त्यसैले नेपालमा नेपाली काँग्रेस बीपीको स्पष्ट दृष्टिकोण छ र बीपी कोइरालाको पनि दृष्टिकोण छ। बीपी कोइरालाको विचार सम्पूर्ण जीवनको एउटै निष्कर्ष हो। नेपालमा राष्ट्रियताका सन्दर्भमा राष्ट्र र राजनीतिक दलको बीचमा एकता जरुरी छ। जबसम्म राष्ट्र र राजाका बीचमा अथवा राजासहितको प्रजातन्त्रको पक्षमा जबसम्म नेपालको वातावरण बन्दैन तबसम्म नेपालको राष्ट्रिय एकता सुदृढ हुन सक्दैन भन्ने जो बीपी कोइरालाको जो दृष्टिकोण हो आज त्यो सत्य साबित भइसकेको छ। त्यसैले नेपाली काँग्रेस बीपी भन्दछ मुलुकको अहिलेको राष्ट्रिय एकता बलियो बनाउन, विदेशीहरूको क्रीडास्थल हुनबाट मुलुकलाई बचाउन, असंलग्न परराष्ट्र नीतिलाई कार्यान्वयनको तहमा पुर्याउनका लागि नेपाली काँग्रेस बीपी राष्ट्र संस्था र राजनीतिक दलको बीचमा न्यूनतम एकता जरुरी छ। यदि राष्ट्र संस्था र राजनीतिक दलका बीचमा न्यूनतम एकता भएन भने हामी कोही चाइनाको किताबमा, कोही अमेरिकाको किताबमा, कोही भारतको किताबमा, कोही रसियाको किताबमा उभिन बाध्य हुनेछौँ। हामी त्यसरी उभिँदा नेपाल र नेपाली जनता सुरक्षित ढङ्गले बाँच्न पाउँछौँ भन्ने सम्भावना हुन सक्दैन। मान्छेले अनुमान गरेको छ यदि नेपालले सही नीति लिन सकेन भने तेस्रो विश्वयुद्ध नेपालको भूमिबाट हुन सक्छ भन्ने जो आकलन गरेको छ, घटनाक्रम हेर्दा त्यो दिशातर्फ मुलुक जान खोजिरहेको छ। त्यसैले नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई कम्तीमा नेपालको राष्ट्रिय एकतालाई सुरक्षा गर्दै यो मुलुकको राजनीतिलाई सही दिशातर्फ लैजानका लागि हामीले भनेका छौँ, यो मुलुकलाई सनातन हिन्दू राष्ट्र कायम गरियोस्, सम्बन्धित राष्ट्र संस्थालाई पुनर्स्थापना गरियोस्, मुलुकका प्रधानमन्त्री र प्रधानमन्त्री भ्रष्टाचारीहरूको छानबिन आयोग गठन गरियोस्, न्यायिक अदालतभित्रको भ्रष्टाचारलाई न्यायिक आयोग गठन गरियोस् र यो मुलुकमा एमसिसी लगायतका जुन गलत परियोजना, बीआरआई जस्ता परियोजनाहरू जो अहिले शक्ति राष्ट्रको इन्ट्रेस्टको आधारमा जुन परियोजना स्वीकार गर्दा हामी त्यो राष्ट्रको सदस्य राष्ट्रको रूपमा हुन्छौँ, यस्ता प्रकृतिका परियोजनाहरूलाई हामीले अस्वीकार गर्न सक्ने तागत अथवा सम्पूर्ण राष्ट्रिय राजनीतिक शक्तिहरूको बिचको एउटै मत बनाएर मात्रै त्यसलाई अगाडि बढाउने प्रक्रियालाई आरम्भ गरियोस्। त्यसैले हामी तपाईँहरू सबैका बीचमा भन्न चाहन्छौँ, काँग्रेस र कम्युनिस्टको नेतृत्व विदेशीहरूको दलाल बनिसके, कैयौँ पटक उनीहरूले विदेशीका सामु घुँडा टेकिसके। यस अर्थमा अहिलेको काँग्रेस र कम्युनिस्टको नेतृत्व विशेष गरी देउवा, ओली, प्रचण्ड, बाबुराम, माधव नेपाल लगायतको मान्छेहरू जबसम्म राजनीतिक र सरकारको नेतृत्वबाट बहिष्कृत हुँदैनन्, उनीहरू त्यहाँबाट विस्थापित हुँदैनन्, तबसम्म नेपालको राजनीतिले सही दिशा लिन सक्दैन। तसर्थ हामी आम नेपाली जनतासँग आग्रह गर्न सक्छौँ, काँग्रेस र कम्युनिस्टको विकल्प खोज्नुपर्छ। त्यो वैकल्पिक शक्तिको रूपमा नेपाली काँग्रेस बीपीले आफूलाई प्रस्तुत गरेको छ। हाम्रो दृष्टिकोण स्पष्ट रूपमा तपाईँहरूको बिचमा मैले राखिसकेको छु। त्यसैले अब यो मुलुकमा काँग्रेस र कम्युनिस्टको नेतृत्वलाई पुनः जीवन दियौँ भने मलाई लाग्छ मुलुकको स्वतन्त्र अस्तित्व असुरक्षित हुनेछ। त्यसैले राष्ट्रिय स्वाभिमानका लागि, राष्ट्रिय समृद्धिका लागि हामीले वैकल्पिक राजनीतिक शक्तिलाई अब अगाडि बढाउनुको विकल्प हामीसँग छैन। त्यो वैकल्पिक शक्तिको रूपमा नेपाली काँग्रेस बीपी अगाडि बढेको छ। तपाईँहरू सबैको साथ र सहयोगको लागि हार्दिक अनुरोध गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय बीपी।
धन्यवाद केन्द्रीय उपसभापति तथा बागमती प्रदेश केन्द्रीय प्रतिनिधि पुष्पराज पराजुलीज्यू। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी यस कार्यक्रमलाई सभा विसर्जन गरिदिनु हुन उहाँ रसुवा जिल्ला सभापति भीमा तासीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सुशीलराज वाग्ले तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु र हामी उहाँको सभा विसर्जनपछि करिब 1-2 मिनट नारा लगाउनेछौँ। त्यति बेलासम्म सब यहाँ उपस्थित भइदिनु अनुरोध गर्दछु।
हेलो हेलो, अब हाम्रो सरहरूले सबै बोल्न भयो, हामीले बोल्नुपर्ने केही आवश्यकता छैन, सबै सिद्धिसक्यो। अब हाम्रो सुशील छिनले केही नारा लाउनुहुन्छ?
अब आज हाम्रो कार्यक्रम यहाँ समाप्त भयो। हाम्रो सुशीलजीले आज यहाँ नारा लाउनुहुन्छ, केही सुनिदिनु होला।
हजुर, यहाँ हामी नारा लाउँछौँ, तपाईँहरूले त्यसलाई अलिकति गर्नु। हामीले एमसिसी परियोजना खारेज गर, एमसिसी परियोजना खारेज गर,
खारेज गर, खारेज गर,
सङ्घ सङ्घीयता खारेज गर, सङ्घ सङ्घीयता खारेज गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, लिपुलेख लिम्पियाधुरा कालापानी भूमिको अतिक्रमण बन्द गर, लिपुलेख लिम्पियाधुरा कालापानी भूमिको अतिक्रमण बन्द गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर, फिर्ता गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर,
छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर,
धार्मिक श्रद्धा सहितको सनातन हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
राष्ट्रिय एकताका लागि संवैधानिक राज संस्था पुनर्स्थापना गर,
पुनर्स्थापना गर, पुनर्स्थापना गर,
पुनर्स्थापना गर। धन्यवाद। जय नेपाल, जय एपीपी।
ल धन्यवाद।
म गाडी लिएर आउँछु।